भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाली शेयर बजारमा अहिले लगानीकर्ताको आकर्षण बढिरहेको छ र धेरै महानुभावहरूले शेयर बजारमा लगानी गर्न थाल्नु भएको छ र पछिल्लो समय डिम्याट एकाउन्ट खोल्नेको सङ्ख्या पनि निकै बढेर गएको छ र नेपाली शेयर बजारमा डिम्याट खोलेसँगै यसमा थप जटिल समस्याहरू पनि आउन थालेको छ। र पछिल्लो समयको ट्रेन्ड हेर्ने हो भने एउटा व्यक्तिले धेरैजनाको नाममा अथवा परिवारको नाममा पनि सेयर आवेदन दिने गरेको पाइएको छ र यो अधिकांश व्यक्तिहरू आफ्नो परिवार सदस्यको नाममा डिम्याट एकाउन्ट खोल्ने र सबैको नाममा सेयर आवेदन दिने क्रम बढिरहेको छ। र यसो गर्नुको कारण के भने धेरैजनाको नाममा सेयर एप्लाई गरिसकेपछि लोटरी मार्फत जुन आइपिओहरू पर्ने गर्छ त्यो पर्ने सम्भावना पनि धेरै हुन्छ र सेयर धेरै परेको हुनाले व्यक्तिलाई थप नाफा पनि प्राप्त हुन जान्छ। परिवारको नाममा सेयर त आउँछ तर किनबेच गर्नको लागि भने सबैको ब्रोकर एकाउन्ट छुट्टा छुट्टै खोल्नुपर्ने हुन्छ, जुन चाहिँ एकदमै समस्याको कुरो हो र यसो गरेर पनि सम्भव हुँदैन। र एउटा उपाय के हुन सक्छ भने परिवारको नाममा रहेको सेयर आफ्नो नाममा ट्रान्सफर गर्ने र त्यसपछि आफ्नो नाममा भएको ब्रोकर एकाउन्ट अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टमको प्रयोग गरेर सेयर खरिद बिक्री गर्ने। तर परिवारको नाममा रहेको सेयर कसरी एउटै एकाउन्टबाट किनबेच गर्न सकिन्छ भन्ने कुरामा ग्राहकहरूलाई एकदमै अलमल रहेको देखिन्छ। त्यस्तै नेपालमा अहिले एक व्यक्तिको दुईवटा डिम्याट एकाउन्ट प्रयोग गर्ने नियम रहेको छ, तर सेयर कारोबार भने एउटा एकाउन्टबाट मात्र गर्न सकिन्छ। आज म यो भिडियोमा एकै व्यक्तिको एउटा डिम्याटबाट अर्को डिम्याट एकाउन्टमा सेयर ट्रान्सफर कसरी गर्ने, परिवारको डिम्याट एकाउन्टमा रहेको सेयर आफ्नो डिम्याट एकाउन्टमा कसरी ट्रान्सफर गर्ने, यो सम्बन्धमा सरल तरिकाले यो भिडियोमा चर्चा गर्नेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध छ। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। मित्रहरू, सुरुमा त एउटै व्यक्तिको दुईवटा डिम्याट हुन सक्छ, तर सेयर कारोबार भने एउटा डिम्याट एकाउन्टबाट जुन लिङ्क भएको हुन्छ तपाईको ब्रोकर एकाउन्ट, त्योबाट मात्र गर्न सक्नुहुन्छ। र एउटै व्यक्तिको एउटा डिम्याट एकाउन्टबाट अर्को डिम्याट एकाउन्टमा सेयर ट्रान्सफर गर्नको लागि तपाईले दुईवटा क्यापिटल भिजिट गर्नुपर्ने हुन्छ। एउटा त जहाँबाट सेयर ट्रान्सफर गर्ने, अर्को जहाँ सेयर ट्रान्सफर गर्ने, दुईवटा क्यापिटल भिजिट गर्नुपर्ने हुन्छ। र पहिलो क्यापिटल जहाँबाट तपाईँ सेयर ट्रान्सफर गर्न खोज्दै हुनुहुन्छ त्यहाँ तपाईँ निम्न कागजातहरू लिएर जानुपर्ने हुन्छ। सुरुमा रहेको छ नागरिकता र यो सबै कुराको जुन डकुमेन्ट छ त्यसको प्रतिलिपि तयारी राख्नुपर्ने हुन्छ। र अर्को रहेको छ क्यापिटलमा गएर तपाईले BO to BO form मागेर भर्नुपर्ने हुन्छ र त्यो भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि ट्रेड आइडी लिनुपर्ने हुन्छ र प्रति कम्पनी जुन तपाईले सेयर ट्रान्सफर गर्दै हुनुहुन्छ प्रत्येक कम्पनीको तपाईले 25 रुपैयाँ तिर्नुपर्ने हुन्छ। अर्को रहेको छ डिम्याट खाता स्वीकृति पत्र अर्थात् डिम्याट एकाउन्ट एक्नोलेजमेन्ट लेटर लिने र त्यसलाई भेरिफाई गर्ने। यो त भयो पहिलो क्यापिटलमा गर्ने काम। त्यसपछि तपाईले दोस्रो क्यापिटल जहाँ सेयर ट्रान्सफर गर्न जाँदै हुनुहुन्छ त्यसमा निम्न कागजातहरू लिएर जानुपर्ने हुन्छ। सुरुमा रहेको छ नागरिकता, त्यसपछि रहेको छ BO to BO form मागेर भर्ने अनि भेरिफाई गर्ने। तेस्रोमा डिम्याट खाता स्वीकृति पत्र डिम्याट एकाउन्ट एक्नोलेजमेन्ट लेटर लिने र भेरिफाई गर्ने। त्यसपछि दुवैवटा क्यापिटलमा फारमहरू भरेर भेरिफाई भइसकेपछि त्यो फारमहरू लिएर तपाईले CDSC को कार्यालयमा जानुपर्ने हुन्छ र CDSC को कार्यालयमा गएर तपाईले दुवै क्यापिटलमा भरेर भेरिफाई गरेको BO to BO form बुझाउनु पर्ने हुन्छ। त्यसपछि डिम्याट एकाउन्ट स्वीकृति पत्र बुझाउनु पर्ने हुन्छ र प्रति कम्पनी रु 100 को दरले फी बुझाउने र पहिलो क्यापिटलमा तिरेको पैसाको बिल पनि पेश गर्नुपर्ने हुन्छ र नागरिकता लिएर जानुपर्ने हुन्छ तपाईको। र यति गरिसकेपछि तपाईको नाममा रहेको दुईवटा डिम्याट एकाउन्ट बीच तपाईले सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ। अर्को मेजर प्रब्लम भनेको मित्रहरू, परिवारको डिम्याट एकाउन्टमा रहेको सेयर आफ्नो डिम्याट एकाउन्टमा ट्रान्सफर कसरी गर्ने। यो मेजर प्रब्लम किन रहेको छ भने एउटै व्यक्तिले धेरैजनाको नाममा आवेदन दिने गरेको पाइएको छ पछिल्लो समय आफ्नो परिवार सदस्यको नाममा। तर प्रत्येक परिवार सदस्यको ब्रोकर एकाउन्ट खोलेर त सम्भव हुँदैन, तर सेयर कारोबार गर्नको लागि दोस्रो बजारमा ब्रोकर एकाउन्ट नभइकन हुँदैन। तसर्थ आफ्नो परिवार सदस्यको नाममा जुन सेयर छ त्यो ट्रान्सफर गरेर आफ्नो नाममा ल्याउनु भयो भने तपाईँको ब्रोकर एकाउन्टबाट सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ, जुन चाहिँ सरल हुन्छ। अब यसको लागि के गर्नुपर्ने हुन्छ त? सुरुमा जसको एकाउन्टबाट सेयर ट्रान्सफर गर्न खोज्नु भएको छ त्यस व्यक्तिको तपाईँले अनुमति लिनुपर्ने हुन्छ, आफ्नो परिवार सदस्यको अनुमति लिनुपर्ने हुन्छ सेयर ट्रान्सफर गर्नको लागि। त्यसपछि दुवैजना सेयर ट्रान्सफर गर्न चाहने व्यक्ति र जसकोमा ट्रान्सफर हुँदैछ त्यो दुवैजना व्यक्ति आफ्नो नागरिकता लिएर क्यापिटलमा जानुपर्ने हुन्छ। क्यापिटलमा गएर बिओ टु बिओ फर्म मागेर भर्ने र भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि ट्रेड आइडी लिनुपर्ने हुन्छ। प्रत्येक कम्पनीको, मानिहाल्नुहोस् एबिसी नामको कम्पनी छ जुन तपाईँले सेयर ट्रान्सफर गर्न खोज्दै हुनुहुन्छ, यस्तो कम्पनी दुईवटा, चारवटा, पाँचवटा जति तपाईँले ट्रान्सफर गर्न खोज्दै हुनुहुन्छ प्रत्येक कम्पनीको तपाईँले 25 रुपैयाँ तिर्नुपर्ने हुन्छ। त्यसपछि डिम्याट खाता स्वीकृति पत्र अर्थात् डिम्याट एकाउन्ट एक्नोलेजमेन्ट लेटर लिने र भेरिफाई गर्नुपर्ने हुन्छ। दुवैजनाले क्यापिटललाई निवेदन लेख्नुपर्ने हुन्छ, जसले सेयर ट्रान्सफर गर्न खोज्दैछ र जसकोमा सेयर ट्रान्सफर हुँदैछ दुवैजनाको छुट्टा छुट्टै एप्लिकेसन लेख्नुपर्ने हुन्छ। र त्यसपछि 3 पुस्ते नाता खुल्ने कागजात लिएर जानुपर्ने हुन्छ, जसले प्रमाण दिन सकोस् कि तपाईँ परिवारको सेयर एकत्रित गर्दै हुनुहुन्छ। 3 पुस्ते भन्नाले हजुरबुवा, बुवा र छोरा दुईजना बीचको नाता प्रमाणित गर्ने कागजात पनि चाहिन्छ मित्रहरू। यसको लागि तपाईले नगरपालिकाले जुन नाता प्रमाणित पत्र इस्यु गर्छ त्यो तपाईले पेश गर्नुपर्ने हुन्छ। त्यसैगरी 3 पुस्ते नाता खुल्ने कागजातको केसमा तपाईले पेश गर्नुभयो भने पनि काम गर्छ, किनभने नागरिकतामा पनि हजुरबुवाको, बुवाको र छोराका नाम प्रष्ट लेखिएको हुन्छ। त्यसैगरी क्यापिटलमा भरेर भेरिफाई भएको कागजातहरू लिएर सिडिएससी को कार्यालय जानुपर्ने हुन्छ र बाँकी प्रक्रिया पुरा गर्ने र दुवैजना क्यापिटल र सिडिएससी सँगसँगै जानुपर्ने हुन्छ मित्रहरू, नभए तपाईको काम हुँदैन। र यति गरिसकेपछि तपाईले परिवारमा जुन डिम्याट एकाउन्टमा रहेको सेयर छ त्यो आफ्नो डिम्याट एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। र जति पनि मैले डकुमेन्टहरू भने मित्रहरू त्यसको ओरिजिनल साथै प्रतिलिपि गरेर तपाईले जानुपर्ने हुन्छ र एप्लिकेसन जुन छ व्हाइट पेपरमा ओरिजिनलै लेख्नुपर्ने हुन्छ र सही गर्नुपर्ने हुन्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you for watching this video.